प्रार्थना भनेको के हो त? प्रार्थना कसरी गर्ने, प्रार्थना किन गर्ने, प्रार्थना किन गर्नुपर्छ भन्ने कुरालाई जान्नु महत्त्वपूर्ण कुरा छ। जसको लागि पहिलो प्रश्न, प्रार्थना के हो? प्रार्थना चाहिँ परमेश्वरसँग गरिने संवाद अथवा प्रार्थना चाहिँ परमेश्वरसँग गरिने बातचित हो, जसले एउटा व्यक्तिलाई परमेश्वर। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ, किनभने उहाँको प्रेम, उहाँको शान्ति, उहाँको आनन्द र उहाँको चङ्गाईले हाम्रो जीवनमा ठुलो छुटकारालाई ल्याउनु भएको छ। अनि त्यही छुटकारालाई दाबी गर्दै परमेश्वरको महिमा गर्नको लागि फेरि पनि हामी यहाँनिर भेला भएका छौँ। अनि आजको वचनको शीर्षक छ प्रार्थनाले जीवनलाई बदल्छ। अनि जब हामी प्रार्थना गर्न थाल्छौँ हाम्रो परिस्थितिहरू बदलिन्छ। अनि यस्तो धेरै योद्धाहरूको जीवनीलाई हामी आजको दिनमा हेर्नेछौँ, जसले आफ्नो जीवनमा प्रार्थना गरे अनि उनीहरूको जीवन, उनीहरूको परिस्थितिहरू बदलेको छ। अनि मेरो प्रिय मित्र, तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अनि तपाईँलाई लाग्छ म मेरो जीवनमा बदलाव ल्याउन चाहन्छु। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनमा बदलाव ल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा त्यो शान्तिलाई ल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा त्यो परिस्थितिहरूमाथि विजयलाई ल्याउनुहुनेछ। यो चाहिँ केवल प्रार्थनामा मात्रै सम्भव छ। अनि आजको दिन यो प्रार्थना तपाईँको जीवनको निम्ति आशिषको प्रार्थना हुन सक्छ, किनभने बाइबल धर्मशास्त्रमा जब याकूब 5 अध्याय जसको 16 पदमा गएर तपाईँले हेर्नुभयो भने धार्मिक व्यक्तिको प्रार्थना शक्तिशाली अनि प्रभावकारी हुन्छ भनिकन लेखेको छ। यदि तपाईँको जीवनमा तपाईँ धार्मिकतालाई पछ्याउँदै हुनुहुन्छ, तपाईँको व्यवहारिक जीवनलाई तपाईँले धार्मिक पाटोहरूसँग डोर्याउँदै हुनुहुन्छ भने बाइबल धर्मशास्त्रले भन्छ धार्मिक मानिसको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ। अब म कसरी धार्मिक बन्ने, म कसरी धर्मी हुने? मेरो प्रिय मित्र, मानिसको कर्मले कोही पनि धर्मी ठहरिन सक्दैन, मानिसको व्यवहारले कोही पनि धर्मी ठहरिन सक्दैन। तर येशूसँगको विश्वासले, येशूसँगको सम्बन्धले, पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनलाई धार्मिकतातिर डोर्याउँछ। तपाईँलाई धार्मिकपनसँग परमेश्वरले जोडिकन आशिष गर्नुहुन्छ। अनि आजको दिन म त्यही उत्साह, त्यही आशिष अनि त्यही महान अनुग्रहलाई तपाईँको बीचमा बोल्न चाहे। मेरो प्रिय मित्र, पहिलो थेसलोनिके 5 अध्याय जसको 17 पदले हामीलाई यसरी सिकाउँछ, निरन्तर प्रार्थना गरिरह, सधैँ प्रार्थना गरिरह, हर पल प्रार्थना गरिरह। अनि मेरो प्रिय मित्र, प्रार्थना चाहिँ जीवन बदल्ने एउटा हतियार हो। प्रार्थना चाहिँ जीवन बदल्ने एउटा माध्यम हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँको परिस्थितिहरू बदलिन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा नयाँ योजनाहरू सुरु हुन थाल्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनको हरेक भागहरूमा बदलाव सुरु हुन थाल्छ। जसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, जब कुनै पनि झ्याम्म परेको झाडीभित्र कुनै असल बिउ उम्रिँदैछ भने त्यो पहेँलपुर भएर त्यसले कुनै पनि आकार पाउँदैन, त्यो कता जाने, त्यो बाङ्गो टेढो भएको हुन्छ, किनभने त्यसले प्रकाश पाएको हुँदैन। तर जब त्यसको झ्याङहरू फाँडिन्छ अनि त्यसमा स्वच्छ प्रकाश अनि स्वच्छ हावा त्यहाँनिर जब छिर्छ नि, त्यसले एउटा नयाँ आकार पाउँछ, त्यसले एउटा जीवनको उद्देश्य पाउँछ, त्यसका पातहरू हरियाउन थाल्छन्, त्यो भित्र एउटा शक्ति छिर्न थाल्छ, जीवन दिने शक्ति त्यो भित्र प्रवेश गरिसकेपछि त्यसले एउटा दिशा पाउँछ अनि त्यो ठाडो माथि वृद्धि हुँदै जान्छ। एक दिन त्यो फलवन्त हुन्छ, त्यसले धेरै बिउहरू निकाल्छ र आफू जस्तै जीवन सुरु गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ प्रार्थना भनेको के हो त, प्रार्थना कसरी गर्ने, प्रार्थना किन गर्ने, प्रार्थना किन गर्नुपर्छ भन्ने कुरालाई जान्नु महत्त्वपूर्ण कुरा छ। जसको लागि पहिलो प्रश्न, प्रार्थना के हो? प्रार्थना चाहिँ परमेश्वरसँग गरिने संवाद अथवा प्रार्थना चाहिँ परमेश्वरसँग गरिने बातचित हो, जसले एउटा व्यक्तिलाई परमेश्वरसँग जोड्छ, जसले एउटा व्यक्तिलाई स्वर्गसँग जोड्छ, अनि जसको समस्याहरूलाई स्वर्गसँग बातचित गर्नको लागि साँचो सामर्थ्य मिल्दछ। मेरो प्रिय मित्र, संसारमा हामीसँग कोही असल मानिसहरू हुनुहुन्छ, योग्य मानिस हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ मेरो दुःख मैले उसलाई गएर बताएँ भने उसले मेरो समाधान गर्न सक्छ। अनि संसारको मानिस, एउटा योग्य मानिसहरू, ओहदाको मानिसहरूसँग हामी यति धेरै विश्वास गर्छौँ भने तपाईँ र मेरो मानिस त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। यदि हामी उहाँसँग जान्छौँ, बातचित गर्छौँ, आफ्नो दुःखलाई उहाँसँग राख्छौँ, आफ्नो समस्यालाई उहाँसँग राख्छौँ भने उहाँले कसो गरिकन, कति गरिकन तपाईँ र मलाई आशिष गर्नुहुन्छ होला। अनि आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको जीवनलाई बदल्न सक्ने अधिकार, तपाईँको परिस्थितिलाई बदल्न सक्ने अधिकार तपाईँको परमेश्वरसँग छ। उहाँसँग तपाईँको जीवनहरू, तपाईँको परिस्थितिहरू पूर्ण रूपमा बदल्न सक्ने अधिकार छ। आज तपाईँ बदलिन चाहनुहुन्छ भनेदेखि उहाँसँग संवाद गर्न सुरु गर्नुहोस्। अनि प्रार्थना भनेको के हो त भन्दा यो चाहिँ हाम्रो विश्वासको आधार हो। हामीले हाम्रो परमेश्वरमाथि गरेको विश्वास, हामीले हाम्रो बाइबलमाथि गरेको विश्वास र तपाईँले आफ्नो परमेश्वरमाथि गरेको विश्वास हो। अनि प्रार्थना चाहिँ विश्वासको आधारमा हुन्छ भनेदेखि प्रार्थना चाहिँ तपाईको इच्छालाई परमेश्वरसँगको इच्छामा मिलाउनु चाहिँ वास्तवमा प्रार्थना हो। हे प्रभु, मेरो दुःख चाहिँ यो छ, हे प्रभु म यो समस्यामा छु, प्रभु म तपाईलाई धन्यवाद गर्छु किनभने तपाईले मलाई यसरी आशिष दिनुभयो। यो चाहिँ प्रार्थना हो नि, तपाईको इच्छालाई परमेश्वरसँगको इच्छामा मेलमिलाप गराउनु, मेल खानु चाहिँ वास्तवमा प्रार्थना हो। अनि प्रार्थनाले कसरी जीवनलाई बदल्न सक्छ? आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा हामीले शीर्षकमै भन्यौँ, प्रार्थनाले जीवनलाई बदल्छ। अब प्रार्थना के हो? प्रार्थना परमेश्वरसँगको सम्बन्ध, तपाईको एउटा साँचो विश्वास र तपाईको इच्छा र परमेश्वरको इच्छा मेल हुनु हो भनेदेखि अब प्रार्थनाले कसरी जीवन बदल्छ त भन्दा प्रार्थनाले चाहिँ पहिलो कुरा शान्ति दिन्छ। बाइबल धर्मशास्त्रमा फिलिपी 4 अध्याय जसको 6 र 7 मा तपाई गएर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर बताइएको छ, कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा धन्यवाद गर, निवेदन गर, प्रशंसा गर, परमेश्वरलाई महिमा गर। अनि यसले चाहिँ समझैले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ, जब तपाई प्रार्थना गर्न थाल्नुहुन्छ तपाईभित्र शान्ति प्रवेश गर्दछ, तपाईभित्र आनन्द प्रवेश गर्दछ, तपाईको दुर्बलता हटिकन जान्छ, तपाईको कमजोरी हटिकन जान्छ अनि तपाईले साँच्चै नै विजय पाउनुहुँदछ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना यो प्रभावशालीता हो, प्रार्थना यो शक्ति हो, प्रार्थना यो सामर्थ्य हो, प्रार्थना यो छुटकारा हो। जब तपाई प्रभुको अघिल्तिर जानुहुन्छ, उहाँले तपाईको जीवनलाई बदल्नुहुन्छ। मेरो प्रिय मित्र, निराशपन आउँदैन भन्ने कुरा होइन। हामी जीवनमा छौँ, शरीरमा छौँ, जति सुकै प्रार्थना गर्ने योद्धाहरू भए तापनि, जति सुकै शक्तिशाली विश्वासमा बलियो भएका योद्धाहरू भए तापनि विश्वास हाम्रो जीवनमा कतिपल्ट धुलचुक आउँछ, हाम्रो जीवनमा कतिपल्ट हामीलाई चिन्ता फिक्रीले सताउँछ, हाम्रो जीवनमा कतिपल्ट अप्ठ्यारो परिस्थितिहरू आउँदै गर्दा हामी धर्मरिन सक्छौँ। तर वचनले भन्दछ, धर्मी व्यक्ति लड्छ तर फेरि पनि परमप्रभुले उसलाई उठाउनुहुन्छ, सामर्थ्य तुल्याउनुहुन्छ र महिमामा खडा गर्नुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँको जीवनमा जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तपाईँको हृदयलाई शान्तिले भर्न थाल्छ, तपाईँको जीवनलाई शान्तिले भर्न थाल्छ। र दोस्रो कुरा, प्रार्थनाले चाहिँ शक्ति अनि साहस दिन्छ भनिकन बाइबलले भन्छ। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँभित्र शक्ति आउँछ अनि साहस आउँछ। जब तपाईँले प्रेरितको पुस्तक 4 अध्याय जसको 31 पदलाई गएर तपाईँले हेर्नुहुन्छ नि, त्यहाँनिर जब त्यहाँनिर यूहन्नाको पत्रुसको जीवनीलाई तपाईँले त्यहाँनिर देख्नुभयो भने उनीहरूले साहससँग मानिसहरूको बिचमा प्रचार गरेको, शक्तिशाली कामहरू त्यहाँ उनीहरूले सुरु गरेको हामी देख्न पाउँदछौँ। जब त्यो भिडले त्यहाँ देखे, ए यो यूहन्ना अनि यो पत्रुस भनेको त साधारण एउटा मानिसहरू, यिनीहरू पढेका, व्यवस्था पढेको अनि यिनीहरू चाहिँ परमेश्वरको वचन पढेका मानिसहरू होइनन्, तर कसरी यिनीहरूले यो साहससँग बोल्न सके, कसरी यो शक्तिशाली काम गर्न सके? अनि यो चाहिँ एउटै कुरा प्रार्थनाद्वारा सम्भव भएको छ। जसरी यूहन्नाको जीवनमा, जसरी पत्रुसको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनु भयो, तपाईँ र मेरो जीवनमा नि मेरो प्रिय मित्र, प्रार्थनाले हामीलाई शक्ति अनि साहस दिन्छ। यदि तपाईँ त्यो साहसमा बढ्नुहुन्छ भनेदेखि तपाईँको जीवन बदलिन्छ। तपाईँले हेर्नुभयो भने जब दाउद र गोलायतको लडाइँ हुन्छ, के दाउदसँग शक्तिशाली हतियार थियो र के हतियार चलाउनलाई एकदमै निपुण व्यक्ति थियो र? थिएन मेरो प्रिय मित्र। उसले एउटै कुरा गरेको छ, उसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि प्रार्थना गरेको छ। उसले साहससँग, सामर्थ्यसित त्यो गोलायतको शिरलाई काटेको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले साहस अनि शक्तिलाई दिन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। र तेस्रो कुरा, प्रार्थनाले चमत्कारलाई ल्याउँछ, प्रार्थनाले छुटकारालाई ल्याउँछ भनिकन बाइबल धर्मशास्त्रमा हामी सिक्दछौँ। याकुबको पुस्तक 5 अध्याय जसको 14-15 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ कि तिमीहरूमध्ये कोही बिमारी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ, यदि त्यसले पापै गरेको छ भने त्यसलाई क्षमा हुनेछ भनिकन लेखेको छ। हेर्नुहोस् त, प्रार्थनाले चमत्कारलाई ल्याउँछ, प्रार्थनाले चङ्गाईलाई ल्याउँछ, प्रार्थनाले छुटकारालाई ल्याउँछ। अनि यो चाहिँ संसारको बल, संसारको बुद्धि, संसारको शक्तिभन्दा माथिको कुराहरू हो। त्यसकारण प्रार्थनाले कसरी जीवन बदल्छ त भन्दा प्रार्थनाले हाम्रो जीवनमा चङ्गाई ल्याउँछ, चमत्कारका कुरालाई ल्याउँछ, छुटकाराका कुरालाई ल्याउँछ, बन्धन मुक्तका कुराहरूलाई ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले जीवनलाई बदल्छ। चौथो कुरा, प्रार्थनाले सम्बन्धलाई सुधार्ने काम गर्छ। एउटा प्रार्थना गर्ने व्यक्ति, परमेश्वरसँग बलियो भएको व्यक्ति, प्रभुसँग घनिष्ठ भएको व्यक्तिले नि मानिसहरूको पापको हिसाब गरिरहँदैन। त्यसले मेरो चित्त दुखायो, यसले मलाई यसो भन्यो, त्यसले मलाई यसो भन्यो, अब म त्योसँग बदला लिन्छु, उसले त्यो कुरा कहिले पनि सोध्दैन। उसले एउटै कुरा सोध्छ, म त्यसको जीवनको निम्ति प्रार्थना गर्छु, त्यो व्यक्तिको निम्ति आशिष बोल्छु, प्रभु तपाईँले नै काम गर्नुहोस्। जहाँ प्रभुले काम गर्नुहुन्छ त्यहाँ बदलाव आउँछ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा मत्ती 6 अध्याय जसको 9 देखि 13 पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर जब मानिसहरूको बिचमा प्रार्थना सुरु भएको छ, प्रार्थनाले जीवनहरू बदलिन थालेको छ, त्यहाँनिर लडाइँ झगडाको अन्त भएको छ, त्यहाँनिर सम्बन्धहरू सुध्रिन थालेको छ, एउटाले अर्कालाई प्रेम गर्ने, एउटाले अर्कालाई वास्ता गर्ने, एउटाले अर्काको खाँचोहरूमा चाहिँ हात बटाउने कामहरू सुरु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले सम्बन्धलाई सुधार्ने काम गर्छ। अनि जहाँनिर सम्बन्ध सुध्रिन्छ नि त्यहाँनिर चाहिँ स्वर्गको उपस्थिति हुन्छ भनिकन बाइबलले भन्छ। जहाँ लडाइँ झगडा, ईर्ष्या, क्रोध, डाहा हुन्छ त्यहाँ प्रभुको सम्बन्ध हुँदैन, प्रभुको महिमा हुँदैन। तर जहाँनिर पुरा सम्बन्धहरू सुध्रिएको हुन्छ, जहाँनिर एउटाले अर्कालाई वास्ता गर्न सुरु गरिएको हुन्छ, त्यहाँनिर चाहिँ स्वर्गको महिमा ओर्लिआउँदछ। त्यसकारण प्रार्थनाका महत्त्वपूर्ण पक्षहरूलाई हामीले याद गर्दै गर्दा, प्रार्थनाले हाम्रो जीवनमा गर्ने कामहरूलाई हामीले याद गर्दै गर्दा तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू धेरैवटा कुराहरूमध्ये एउटा कुरा प्रार्थनाले शान्ति दिन्छ, दोस्रो कुरा प्रार्थनाले शक्ति र साहस दिन्छ, तेस्रो कुरा प्रार्थनाले चमत्कारलाई ल्याउँछ, अनि चौथो कुरा प्रार्थनाले हाम्रो सम्बन्धलाई सुधारिदिन्छ र हामीलाई आशिषको माहौलतिर पनि यसले छिराउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। बाइबलमा धेरैवटा यस्ता उदाहरणहरू देख्न पाउनुहुन्छ। हन्नाको प्रार्थनालाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ आँसु र विश्वाससहितको प्रार्थनाले हन्नाको जीवनको बाँझोपनलाई त्यहाँनिर पूर्ण गरिदिएको हामी पाउँदछौँ। उसको जीवनमा सन्तान थिएन, उसले एउटा छोराको निम्ति, एउटा आशिषको निम्ति प्रार्थना गर्दै गरेको थियो, अनि उसको आँसु र विश्वाससहितको प्रार्थनाले उसको जीवनमा बदलाव आएको हामी देख्न पाउँदछौँ। जब यूहन्ना चाहिँ माछाको पेटभित्र थिए, त्यो माछाको पेटमा बसिकन पनि जब उनले आँसुसहितको प्रार्थना गरे, परमेश्वरमा विश्वाससहितको प्रार्थना गरे, उनीभित्र जीवन आएको, उनीहरूले मृत्युलाई पार गरेर त्यो माछाले उनलाई समुद्रको किनारमा उकेलिदिएको हामी त्यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले जीवनमा बदलाव ल्याउँछ। जब तपाईँ पौलुस अनि सिलास चाहिँ त्यहाँनिर जेलखानभित्र परेका छन्, जब जेलभित्र उनीहरू आराधना गर्न थाले, जेलभित्र उनीहरूले प्रार्थना गर्न थाले, बाइबल धर्मशास्त्रले भन्छ जेलमा गरेको प्रार्थनाले भूकम्प गयो अनि उनीहरूका बन्धनहरू तोडिए भनेर लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना चाहिँ बदल्न सक्ने क्षमता राख्छ। प्रार्थनाले हरेक परिस्थितिलाई बदल्न सक्छ। उहाँले मेरो जीवनलाई बदल्नु भएको छ, उहाँले तपाईँको जीवनको कतिवटा परिस्थितिहरूलाई बदल्नु भएको छ। अनि आजको दिन यो प्रार्थनामा विश्वास गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु अब म के गर्ने, अब म कसो गर्ने, पवित्र आत्मा मलाई अगुवाई गर्नुहोस्, मैले कसरी प्रार्थना गर्नुपर्ने, मैले कसरी आफ्नो जीवनलाई जिउनु पर्ने, प्रभुसँग माग्नुहोस्। किनभने प्रभुले तपाईँलाई बदल्नुहुनेछ, प्रभुले तपाईँलाई सिकाउनुहुनेछ। किनभने उहाँको शिक्षा सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो मेरो प्रिय मित्र। मानिसले सिकाएको शिक्षाहरू, मानिसले सिकाएका सिद्धान्तहरू, विभिन्न प्रकारका थियोलोजीहरू फरक फरक हुन सक्छ, तर जब पवित्र आत्मा परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ, परमेश्वर स्वयंले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ। एउटा व्यभिचारी मानिस, एउटा दुर्बल मानिस, एउटा पापी मानिस, एउटा अधर्मी मानिसले धार्मिकताको बाटोलाई पछ्याउन थाल्छ। अनि यो चाहिँ प्रार्थनाद्वारा मात्रै सम्भव छ। त्यसकारण तपाईँको जीवनमा तपाईँ कतिवटा कुरा बदलाव गर्न चाहनुहुन्छ, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको परिस्थितिमा भने नि धेरैपल्ट हामी अरू शिक्षाहरूले बदलाव ल्याउन सक्दैनौँ, तर बदलाव केवल प्रार्थनाद्वारा मात्रै सम्भव छ। अनि यो बदलावको निम्ति तपाईँ प्रार्थना सुरु गर्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहे। अब कसरी गर्ने त भन्दा व्यवहारिक जीवन हामी कसरी त्यो प्रार्थना गर्न सक्छौँ? पहिलो कुरा, प्रार्थनालाई तपाईँले आफ्नो दैनिक जीवनको हिस्सा बनाउनुहोस्। दिनदिनै तपाईँ प्रार्थना गर्नुहोस्, बिहान, दिउँसो अनि बेलुका 3 टाइम सक्नुहुन्छ भने निरन्तर तपाईँ प्रार्थना गर्नुहोस्। अनि सुरु सुरुमा गर्दै गर्दा अलिक असहज हुन्छ, तर तपाईँ त्यसलाई ध्यानपूर्वक गर्न थाल्नुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन थाल्छ। दोस्रो कुरा, जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि, हृदयदेखि नै प्रार्थना गर्न सुरु गर्नुहोस्। मनले, मुखले होइन मेरो प्रिय मित्र, हृदयले तपाईँ परमेश्वरलाई प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा बदलाव ल्याउन सुरु गर्नुहुन्छ। तेस्रो कुरा, धन्यवाद सहितको भावमा तपाईँले प्रार्थनालाई सुरु गर्नुहोस्। धन्यवाद दिन थाल्नुहोस् प्रभुले तपाईँको जीवनमा गरेको कामको लागि, बिहान उठ्दै गर्दा रातमा दिएको आरामको लागि, दिनमा तपाईँले कामको लागि, रातमा सुत्दै गर्दा दिनभरि दिनुभएको सुरक्षाको लागि, त्यसरी तपाईँ धन्यवाद दिँदै प्रार्थना गर्न थाल्नुहोस्। यसले पनि तपाईँको व्यवहारिक जीवनलाई असल प्रकारले प्रार्थनामा डोरिन सहायता गर्छ भनेदेखि अझै सबैभन्दा महत्त्वपूर्ण कुरा, सामूहिक प्रार्थनामा भेला हुन थाल्नुहोस्। समूह बसिकन प्रार्थना गर्न थाल्नुहोस्। आफ्नो विषयहरूलाई बाँडचुँड गर्दै एउटाले अर्काको निम्ति, अर्कोले अर्कोको निम्ति प्रार्थनाका विषयहरू सुरु गर्नुहोस्। यसले पनि जीवनमा ठुलो बदलावलाई ल्याउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले जीवनलाई बदल्छ, किनभने यो केवल हाम्रो आवश्यकता पुरा गर्ने माध्यम मात्रै होइन, यो हामीलाई परमेश्वरसँग नजिक ल्याउने एउटा मार्ग हो। हाम्रो विश्वासलाई बलियो बनाउने र धैर्यपूर्वक हामीलाई प्रार्थना गर्न परमेश्वरले सिकाउनुहुन्छ। जुन प्रार्थना जब धैर्यसँग हामी गर्छौँ, जुन प्रार्थनामा हामी प्रभुसँग निकट भइकन विश्वाससँग गर्छौँ, बाइबल धर्मशास्त्रले भन्छ त्यसले हाम्रो जीवनमा चमत्कारलाई जन्माउँछ। जब हाम्रो जीवनमा चमत्कार आउँछ नि मेरो प्रिय मित्र, त्यो चाहिँ एउटा गवाही हो, साक्षी हो, जसले धेरै मानिसको जीवनमा पनि बदलाव ल्याउन सुरु गर्छ। त्यसकारण मेरो प्रिय मित्र, सबैभन्दा पहिला आफूले आफूलाई बदलाव गर्न सुरु गर्नुहोस्, आफ्नो जीवनलाई बदलावमा ल्याउन सुरु गर्नुहोस्। यसले तपाईँ मेरो जीवनमा प्रभुको ठुलो र महान अनि सामर्थ्य कामलाई पुरा गर्ने।
मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र यस समय प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, हामी प्रार्थना गर्न सिक्दैछौँ, प्रार्थनाले कसरी जीवन बदल्छ त्यो कुरालाई हेर्दैछौँ। मेरो प्रिय परमेश्वर, आज यहाँनिर घुँडा टेक्ने एक एक व्यक्तिको जीवनमा तपाईँले बदलाव ल्याउनुहोस्। कसरी गर्नुहुन्छ प्रभु, धेरै कुरा हामी बताउन सक्दैनौँ, तर तपाईँले साँच्चै गरिकन उहाँहरूको जीवनमा, उहाँहरूको व्यवहारमा, उहाँहरूको परिस्थितिमा बदलाव ल्याई आशिष गर्नुहोस् र उहाँहरूलाई पूर्ण महिमामा, पूर्ण स्वतन्त्रतामा, पूर्ण छुटकारामा तपाईँले लगिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ बल, बुद्धि र शक्ति हुनुहुन्छ अनि तपाईँको आफ्नै सामर्थ्यले आफ्ना छोराछोरीको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द, नयाँ शक्ति र नयाँ चमत्कार ल्याइकन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो सामर्थ्य र प्रभावशाली परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई प्रार्थनामा, विश्वासमा बलियो भइकन उहाँको राज्यमा जोडिन सिकाउनु भएको छ। यतिका समयसम्म हजुरहरू हामीसँग जोडिनु भयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, यो प्रार्थनाको विषयमा अरूले नै सिक्नुपर्छ भन्ने लागे, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र देख्नेलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र हाम्रो प्रार्थनाको विषय हामी मण्डली भवनलाई अब मर्मत गर्नुपर्नेछ अनि त्यो मर्मतको कार्यक्रममा अगाडि बढ्दैछौँ अनि प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा एउटा यस्तो शक्तिशाली काम गर्नुभएको होस्। परमेश्वरले हामीलाई दिनुभएको आशिषलाई फेरि पनि हामी सुधार मर्मत गर्दै प्रभुको राज्यमा अगाडि बढ्नलाई परमेश्वरले हाम्रो निम्ति धन, मान र इज्जतलाई जुटाउनु भएको होस् भनिकन हजुरले प्रार्थना गरिदिनु होला। र साथसाथै तपाईँहरूको केही प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा नै आराधना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, आनन्द, भरिपूरी र चङ्गाईले तपाईँलाई भर्दै तपाईँको प्रार्थना शक्तिशाली र प्रभावशाली हुँदै गएको होस्।